नमस्कार, नेपाल टिभी क्यानाडाको 9th एपिसोडमा तपाईहरुलाई स्वागत छ र म छु तपाईहरुको साथ एन्जेला शेर्पा। गत जुन 20, 2015 शनिबारको दिन हिन्दू हेरिटेज सेन्टर मिसिसागा क्यानाडामा नेपालको भूकम्प पीडितहरूको सहयोगार्थ फन्ड रेजिङ म्युजिकल इभेन्ट सम्पन्न भयो। सो कार्यक्रमको आयोजना इन्डियन कम्युनिटी र कनेडियन नेवाः गुठीले गरेको थियो। आउनुस् हेरौँ म्युजिकल इभेन्टको केही झलकहरू।
मैं आभारी हूँ आप सबका जो यहाँ पधारे हैं और मैं अब माइक दे रहा हूँ अनुभा झा को, जो आज के एमसी हैं मेरे साथ।
नमस्कार, मैं अनुभा झा आप सबका अभिनंदन करती हूँ। आज हम सब यहाँ एकत्रित हुए हैं एक बहुत ही अच्छे कॉज के लिए। जैसा कि आप सबको जानकारी में होगा कि 25 अप्रैल 2015 को हमारे पड़ोसी देश नेपाल में बहुत ही दुखद घटना हुआ, जिसके कारण पूरा संसार हम लोग एक शॉक में है और उनको पूरा बर्बाद हो गया। एक तरह से देखा जाए तो पूरा संसार, पूरा शहर नष्ट हो गया। इस त्रासदी में कितने घर बर्बाद हो गए, कितने माओं की गोद उजड़ गई, कितने बच्चों ने अपने माँ बाप को खो दिया। लेकिन हम उनके लिए कुछ करना चाहते हैं। बहुत ज़्यादा तो नहीं कर पाएंगे, लेकिन जो भी थोड़ा बहुत हमसे बन पड़ता है हम ज़रूर करेंगे।
Upper threat भन्छ। Whenever there is a threat, there is also a glimmer of opportunity. This is something that the Consul General has alluded to. So I think we're going to come out of it stronger. We're going to clean the country in terms of other social constraints. We're going to build the heritage site, cultural heritage sites that have been affected. But the reports I have received says that only 2 heritage sites have been damaged, beyond sort of repair or would need a substantial repair. The others are there, but because of the tremors, aftershocks, etc., it has affected tourism. The one tourism that is not going to be affected are our brothers and sisters from India that go to Nepal for celebration of हाम्रो चाहिँ नि चाड पर्व इत्यादि। So Newa गुठीले गरेको यो चाहिँ नि, this is in combination with the other groups. It is a wonderful opportunity, and I'm so glad to see such a big gathering that includes Nepalis and Indians and the larger Canadian community.
मेरी पत्नी रीति और मैं इस अभियान का हिस्सा बन करके अपने को धन्य महसूस कर रहे हैं। म आफ्नो व्यक्तिगत अनुभवको आधारमा दाजु और सानो भाइको परिभाषामा विश्वास गर्दैन। त्यो रिश्ता अद्वितीय किसिमको हो, एक दूसरेको पारस्परिक सम्मानको रिश्ता हो, पारस्परिक सहयोग। नेपालले हामीले पनि हर मुद्दामा सहयोग गरेका छ। त्यसलाई हामी त्यो जो सम्बन्धको जो अद्वितीय महत्त्व छ त्यो हामी महसुस गर्छौँ, म महसुस गर्छु। त्यसको हुनाले तपाईँहरूसँग भेट्ने अवसर पाएमा, तपाईँहरूसँग काम गरेर मौका पाएमा, तपाईँहरूलाई कुनै कुरा साङ्केतिक रूपमा गर्नु पाएमा हामी आफ्नोलाई सौभाग्यको कुरा महसुस गर्छौँ।
माना अपनी जेब से फकीर है, जो प्यार के लिए वो जिंदगी, चले बहार के लिए वो जिंदगी।
फिर से कहो, कहते रहो, अच्छा लगता है। जीवन का हर सपना अब सच्चा लगता है।
क्या खूब लगती हो, बड़ी सुंदर दिखती हो, क्या खूब लगती हो, बड़ी सुंदर दिखती हो। इन हवाओं में, इन फिजाओं में तुझको मेरा प्यार पुकारे, आजा आजा रे, तुझको मेरा प्यार पुकारे हो। ओ हो हो, ओ हो हो, ओ हो।
हम एक्टर्स को भी एक प्लेटफॉर्म मिल जाता है अपने फैंस के साथ इंटरैक्ट करने के लिए। So we would love to have you there. Please, please, please come. It will be a pleasure to have you all there, and let's just all try and support a good cause in our own humble way. Thank you so much.
म बधाई दिन्छु नेपाली समुदायलाई जिनको प्रयास को मार्फत नेपाल टिभीको यहाँ उद्घाटन भइरहेको छ। यी म तपाईँसँग भेटेर तपाईँ नेपाली समुदायसँग म धेरै धेरै आत्मीय सम्बन्ध बनाउन चाहन्छु। यी सबै दर्शकहरूलाई, सबै मित्रहरूलाई मेरो शुभकामना, मेरो प्रार्थना, तपाईँहरूको मङ्गल होस्, निरन्तर सफलता पाओस् तपाईँ सबैहरू। धन्यवाद।
नमस्कार, म कृष्ण तिम्सिना, लाइसेन्स रियल इस्टेट एजेन्ट। मेरा सेवाहरू यस प्रकार छन्: residential, commercial, investment, business buying and selling.
नमस्कार, म अतुल सुवेदी, ब्यारिस्टर, सलिसिटर र नोटरी पब्लिक हुँ। मैले immigration, refugee matters, family law, real estate र कमर्सियल क्लोजिङको लागि कानुनी सेवा प्रदान गर्छु। मलाई 416-917-9571 मा सम्पर्क गर्न सक्नुहुनेछ।
नेपाली तथा इन्डियन खानाको लागि काठमाडौँ रेस्टुरेन्ट टोरन्टो अहिले तीनवटा लोकेसनहरूमा सञ्चालन हुँदैछ। अन्य जानकारीको लागि यम खत्री 416-924-5787, गणेश खत्री 416-449-0404 मा सम्पर्क गर्न सक्नुहुनेछ।
Kunja Sharma and Associates, licensed trustees for proposals on bankruptcies.
Avoid bankruptcy.
Stop calls from your creditors.
Stop interest and penalties.
Stop garnishment even from CRA.
We are
Kunja Sharma and Associates.
ब्रेकपछि स्वागत छ। नेपालदेखि क्यानाडा बसाइ सरेका नेपालीहरूलाई क्यानाडामा आफूलाई स्थापित गराउन कति सजिलो वा कति गाह्रो भयो भन्ने विषयमा टोरन्टोवासी महिलाहरूसँग नेपाल टिभी क्यानाडाले गरेको कुराकानी हेर्नुहोस्।
नमस्कार, नेपाल टेलिभिजन क्यानाडाको पाक्षिक कार्यक्रम नेपाली समुदायका निम्ति प्रस्तुत गरिने नेपाली भाषाको कार्यक्रममा यहाँहरू सबैलाई म स्वागत गर्न चाहन्छु। आज हामीले विशेष गरी टोरन्टोमा बसोबास गर्नुहुने नेपाली दिदीबहिनीहरूका समस्याहरूको बारेमा छलफल गर्ने जमर्को गरेका छौँ। मेरो सामु यहाँ अहिले 10 जना दिदीबहिनीहरू हुनुहुन्छ। म उहाँहरूको क्रमशः परिचय गराउन गइरहेको छु। उहाँहरू आफैले आफ्नो नाम तपाईँहरू सामु प्रस्तुत गर्नुहुनेछ। म यहाँ मेरै छेउबाट सुरु गर्न गइरहेको छु। सुरु गरौँ।
नमस्कार, मेरो नाम निर्मला सुवेदी बोहरा हो।
नमस्कार, मेरो नाम नमिता मैनाली खरेल हो।
नमस्कार, मेरो नाम सीता प्रसाई घिमिरे हो।
नमस्कार, म गीता प्रसाई।
नमस्ते, मेरो नाम रचना पौडेल।
नमस्ते, म प्रतीक्षा दाहाल।
नमस्कार, मेरो नाम मिना नेपाल घिमिरे हो।
नमस्कार, म अरुणा पौडेल।
नमस्कार, म डाक्टर विनिता सुवेदी।
नमस्कार, म सीता तिवारी न्यौपाने।
हामीले यहाँहरू समक्ष सहभागीहरूको परिचय प्रस्तुत गरिसकेका छौँ र र म आफ्ना विचारहरूलाई प्रस्तुत गर्नका निम्ति र खास गरी महिलाहरूले टोरन्टोमा आएर बसोबास गर्दाको सुरुको समयमा कस्तो समस्या भोग्नु भएको थियो र अहिले आइपुग्दा उहाँहरूले कसरी ती समस्याहरूलाई समाधान गर्दै अगाडि बढ्नु भएको छ, तिनै विषयमा आफ्ना विचार राखिदिनका निम्ति म क्रमशः आग्रह गर्न चाहन्छु। र म सुरुमा चाहिँ अरुणा दिदीलाई आफ्नो केही कुरा राखिदिन म अनुरोध गर्दछु।
म 2010मा म क्यानाडा इन्ट्री गरेको। त्यतिखेर आउँदाखेरि हामीलाई अब नेपालबाट आउँदाखेरि एउटा समुद्रमा ल्याएर छोडेको जस्तो फिल भएको थियो त्यतिखेर होइन। नयाँ भाषा, नयाँ भेष, नयाँ चलन, नयाँ ठाउँ र त्यसमा पनि बाँच्नुपर्ने बाध्यता। त्यसले गर्दाखेरि एक किसिमको समुद्रमा पौडी खेल्न छोडिएको जस्तो, नजानेको मान्छेलाई पौडी खेल्न छोडेको जस्तै थियो। तर छोडेपछि मान्छे जसरी पनि बाँच्नै पर्दो रहेछ र त्यही उसमा अब क्रममा 1 महिना गाह्रो भयो, 2 महिना गाह्रो भयो, 3 महिना गाह्रो भयो। त्यसपछि त आफूलाई अब सर्भाइभ गर्न पर्यो र बिस्तारै त्यो क्रममा अब सर्भाइभ गर्दै गरियो।
अहिले सहज हुँदैछ?
अभियसली अब त सहज हुन पनि पर्यो र अब धेरै कुरा थाहा पनि भयो। र मेरो पक्षबाट हेर्दाखेरि चाहिँ मैले चाहिँ आफूलाई कसरी सहज माने भने मेरो बच्चाहरूको हिसाबले मैले आफूलाई लिएँ। बच्चाहरू पढाउने उ गर्ने, नेपालबाट मैले त्यो पढाउनलाई क्यानाडामा अथवा ओभरसिज पठाएर मैले आफूले पैसा तिरेर पढाउन सक्ने अवस्था हुँदैन थियो र त्यो अपर्च्युनिटी उनीहरूको लागि सबभन्दा ठुलो थियो। मैले त्यसलाई चाहिँ ठुलो माने होइन। अब आफूले आफू सर्भाइभ गर्ने कुरो एउटा थियो भने अब बच्चाहरूले उनीहरूको एजुकेसन उनीहरूले यहाँ आएर पाउने र त्यसमा हामीले बर्डन लिन नपर्ने, धेरै उनीहरूले नै आफूले नै एक किसिमको एजुकेसनको लागि आफैले लोन लिएर आफैले पढ्न पाउने त्यो सुविधाले गर्दाखेरि मैले त्यो चाहिँ मलाई राम्रो पक्ष भएर मैले चाहिँ सजिलो माने। र अब बच्चाहरू पनि ठुलो भएकोले उनीहरूले पनि सपोर्ट गर्ने सक्ने भएकोले अलि सजिलो पनि भयो।
ठिक छ।
अरुणा दिदीले भने जस्तै म पनि 2010मा नै क्यानाडा आएकी हुँ। म मेरो परिवारसँगै आएँ। अनि आउने बित्तिकै अब महिलाहरू भन्दा पनि समग्रमा सबै नेपालीहरूको पीडा उस्तै नै हुन्छ, किनकि हामी एउटा प्रोसेसले आएका हुन्छौँ र यहाँ आउँदाखेरि हामी त्यस अनुसारको काम पनि भेट्दैनौँ र सूचनाहरू पनि भेट्दैनौँ। त्यस क्रममा मैले पनि धेरै नै समस्याहरू बेहोरेँ। अनि मेरो ब्याकग्राउन्डको एजुकेसन सिस्टम फरक थियो र यहाँ त्यो खासै एप्लाई भएन। अनि मैले नयाँ बाटोहरू खोज्नुपर्ने भयो। त्यो बेलामा पनि मैले धेरै कुराहरू आफै खोज्दै बुझ्दै गएँ। केही खास इन्फर्मेसनहरू पाइएन। हाम्रो कम्युनिटीको साथीहरू पनि त्यति धेरै हुनुहुन्न रहेनछ। पछि बिस्तारै बुझ्दै गएँ। अनि मैले धेरै कुराहरू खोज्दै गएपछि मैले अब यहाँको ठाउँ अनुसार नै छुट्टै पेसा अँगाल्नु पऱ्यो भनेर नर्सिङतिर हिँडेँ। त्यो बेलामा पनि धेरै चुनौतीहरू सामना गर्नु पऱ्यो, किनकि घरमा बच्चा हुन्छ अनि त्यो पढ्नुपर्छ, होमवर्क गर्नुपर्छ, धेरै क्लिनिकल जानुपर्छ। त्यो बेलामा त्यो म्यानेज गर्न गाह्रै हुन्छ। अनि त्यसै बेलामा मेरो हस्बेन्ड पनि पढ्दै हुनुहुन्थ्यो। त्यसपछि बिस्तारै मैले पढ्दै गएँ, लाइसेन्स पनि निकालेँ र अब काम खोज्ने कुरामा पनि धेरै चुनौतीहरू पाएँ मैले, किनकि हाम्रो यहाँ प्रोफेसनल नेटवर्क देखिएन। त्यसले गर्दाखेरि अब आफै खोज्दै हिँड्दै गर्नुपर्ने रहेछ र कतिपय सूचनाहरू ढिलो पाइँदो रहेछ। जस्तै हामीले अब भोलिन्टियर कामहरू गऱ्यो भने काम छिटो पाउँदो रहेछ। त्यो कुराहरू मैले ढिलो थाहा पाएँ र अब बिस्तारै सहज भइरहेछ। र अहिले धेरै साथीहरू, मैले आफ्नो प्रोफेसनको कुरा गर्दा नर्सिङमा धेरै साथीहरू आउनु भएको छ र मैले जति समस्याहरू भोगेँ त्यसअनुसार अहिले नयाँ आउने साथीहरूलाई चाहिँ म छिटो सल्लाह दिने, यहाँ जानुहोस्, त्यस्तो गर्नुहोस्, यस्तो गर्नुहोस् भन्छु। मलाई लाग्छ यसले फाइदा नै पुऱ्याएको छ र अब ठिकै छ। अब धेरै कुराहरू सिकिसकिएको छ र यसै अनुसार अगाडि बढिरहेको छ, ठिकै नै छ।
रचनाजी, मैले एउटा कुरा यहाँ जोड्न के चाहेँ भने जस्तो तपाईँले सुरुमा चाहिँ आफूले नै यो नर्सिङ म पढ्छु भन्ने विचार गर्नुभयो या तपाईँको सुरुमा तपाईँले नेपालमा हुँदा पनि नर्सिङै पढ्नु भएको थियो?
थिएन, मैले नेपालमा चाहिँ अङ्ग्रेजी पढेकी थिएँ। अनि मैले अलि थोरै शिक्षण गर्थेँ भने केही भाषाको प्रोजेक्टहरूमा काम गर्थेँ। अनि यहाँ आएपछि चाहिँ अङ्ग्रेजी त पढेको थिएँ, तर हाम्रो त्यो एक्सेन्टहरू फरक थियो। त्यो गर्दाखेरि अङ्ग्रेजी टिचिङ खासै यहाँ देखिएन। तर पछि बुझ्दै जाँदा म त्यो खोजेको भए पनि हुँदो रहेछ, किनकि ESLहरू पढाउने क्लासहरू हुँदो रहेछ, त्यहाँ पढाउन पाउँदो रहेछ। तर म त्यता खोजेन। अब सुरुमा 2-3 महिना काम खोज्दै बित्यो, सर्भाइभल कामहरू पाइयो। त्यसपछि अब के गर्ने भन्दाखेरि अब लङ टर्म सोच्दाखेरि अब अहिले थोरै दुःख गरेर पछि सजिलो हुन्छ भन्ने हिसाबले चाहिँ नर्सिङ पेसा अँगाल्न खोजेँ, तर मेरो ब्याकग्राउन्ड चाहिँ होइन।
म 2012मा नेपालबाट यहाँ आएको हो। यहाँ अब नेपालमा चाहिँ डक्टर चाहियो भनेर विभिन्न अरू पेसामा पनि त्यसै गरी आउनुभएको होला। अब यहाँ आएपछि अब डक्टर भइसकेपछि र त्यही अनुसार मेडिकल प्रोफेसनमै जागिर पाइएला भनेर चाहिँ आइयो। तर यहाँ धेरै लामो प्रोसेसहरूमा जानुपर्ने रहेछ। एक त इक्जाम दिनुपर्ने, त्यो पनि फी चाहिँ धेरै महँगो छ होइन। र पछि बुझ्दै जाँदाखेरि धेरै आफूसँगै पढेको साथीहरू पनि भेटियो। उहाँहरूबाट अनुभव लिँदाखेरि चाहिँ यहाँ सबै इक्जाम उहाँहरूले पास गरिसकेर पनि यहाँ रेसिडेन्सी पाउनलाई चाहिँ असाध्यै गाह्रो रहेछ है। अनि कति साथीहरू चाहिँ फेरि फर्केर आफ्नो देश जाने, कति साथीहरू चाहिँ विदेशमा जागिर पाएर विदेशतिर जाने। यहाँ चाहिँ डक्टरहरूको इन्टेक चाहिँ असाध्यै कम रहेछ। त्यो भएर डक्टर पेसामा गाह्रो छ, धेरै गाह्रो छ। अरू पेसाहरूमा पनि गाह्रो छ भन्ने सुनेको छु त होइन। तर अब उहाँ सबै दिदीबहिनीहरूले राम्रै प्रगति गरिरहनु भएको छ सुन्दाखेरि, अलिकति केही समय बित्दै जाँदाखेरि राम्रै गरिरहनु भएको, त्यो राम्रो लाग्यो, खुसी लाग्यो। डक्टर पढ्नेहरूलाई चाहिँ धेरै गाह्रो छ, इक्जामहरू पास भएर पनि जागिर नपाउने सम्भावना धेरै छ र यङ जेनेरेसनहरूलाई चाहिँ राम्रै हुन्छ मेरो विचारमा। हजुर, महिलाहरूलाई धेरै नै समस्याहरू छ होइन। अब साइकोलोजिकल्ली, मेन्टल्ली, फिजिकल्ली धेरै नै समस्याहरूसँग जुझ्दै अगाडि बढ्नुपर्ने हुन्छ। त्यसमा पनि अब सबै नयाँ जेनेरेसन देखिरहेको छु मैले है। सबैजना एजुकेटेड हुनुहुन्छ जो पनि आउने महिलाहरू, र सबै युनिभर्सिटी डिग्री, ब्याचलर डिग्री यिनीहरू सबै पुरा गरेरै आउनुभएको छ। र पनि समस्याहरू भोगिरहनु भएको छ आफ्नो बालबच्चा फ्यामिलीहरूलाई सबैलाई स्याहार गर्दै, त्यो ठुलो कुरा हो, चुनौती हो।
हो, त्यो समय म्यानेज गर्नुभएको छ तपाईँले, जसरी भए पनि आफू चाहिँ अब म्यानेज गरेर अगाडि बढ्नु भएको छ।
हजुर, त्यही अब अरुणा बहिनी र रचना बहिनीहरूले भन्नुभयो जस्तो अब आफ्नो परिवारलाई पनि, परिवारको लागि, आफ्नो बालबच्चाहरूको लागि चाहिँ यहाँ राम्रो छ भनेर बसिरहनु भएको छ, फ्युचरलाई गालेर राम्रो हो।
ठिक छ। गीता, के छ, कस्तो अनुभव रह्यो सुरुमा आउँदा र अहिले कस्तो भइराखेको छ?
म क्यानाडा 2010 को अक्टोबरमा आएको हो। अब अरुणा दिदीले भने जस्तै सुरुमा आउँदा त समुद्रमै पौडी खेले जस्तै थियो होइन। सर्वप्रथम त मैले एकदमै ठुलो समस्याको रूपमा लिएको भाषा होइन। अब कति कुराहरू के हुन्थ्यो भने अरू बोलेको आफू नबुझ्ने र आफू बोलेको पनि अरूले नबुझ्ने, सुरुमा एकदमै ठुलो समस्या त्यो भयो होइन। अब त्यसपछि जस्तो काम पाइयो त्यस्तै काम गरियो, अब बाँच्नको लागि नगरी पनि भएन होइन। अब म पढेको जस्तो भयो भनेर केही भएन यहाँ। त्यो सुरुमा आउँदा त हाम्रो नेपालमा पढेको एजुकेसनले पनि केही काम गरेन होइन। अब बाँच्नको लागि जस्तो पनि काम गरियो। त्यसपछि एक दुई वर्षपछि जस्तो मेरो नेपालमा म शिक्षण गर्थेँ होइन, बिएड पनि हो, धेरै बिएड गरेको साथीहरू अल्बर्टा जानुभयो होइन। मैले पनि अल्बर्टाबाट लाइसेन्स लिएँ। अनि मैले एक दिन सोचेँ अल्बर्टामा हाम्रो सर्टिफिकेट होइन त्यहाँ क्रेडेन्सियल इक्विभ्यालेन्ट हुन्छ भने टोरन्टोमा किन हुँदैन, अन्टारियोमा किन हुँदैन त होइन। मैले सर्च गरेँ, गुगल सर्च गरेँ, धेरै सर्च गरेँ, एउटा कलेज फेला पारेँ जहाँ हाम्रो सर्टिफिकेट इक्विभ्यालेन्ट हुन्थ्यो। मैले कलेजलाई इमेल गरेँ अनि कलेजले पोजिटिभ रेस्पोन्स गर्यो होइन। त्यसपछि मैले मेरो सम्पूर्ण डकुमेन्टहरू पठाएँ। पठाइसकेपछि मेरो नेपालको क्रेडेन्सियल इक्विभ्यालेन्ट पाएँ मैले एज अ आरइसी, यो चाइल्ड केयरको हो होइन। त्यसपछि पनि जब पाउनलाई अब धेरै स्ट्रगल गर्नु पर्यो, किनभने नेपालमा शिक्षण गरे पनि क्यानाडा र नेपालको सिस्टम एकदमै फरक छ होइन। त्यसले गर्दा सुरुमा त अप्ठ्यारो एकदमै गाह्रो भयो। जस्तै भोलिन्टियर गर्न पनि धेरै ठाउँमा अप्लाई गरेँ, भाग्यवश नजिकै भोलिन्टियर गर्न पाएँ होइन। त्यसले चाहिँ मलाई जब पाउन धेरै नै हेल्प गर्यो होइन। अहिले म काम गरिरहेको छु। सुरुमा त एकदमै धेरै प्रब्लम भयो, किनभने मैले यहाँ पढेको पनि थिएन होइन, यहाँको बारेमा धेरै ज्ञान थिएन भनौँ न होइन।
दिदीहरूले भनेको सुन्दा हामी धेरै भाग्यमानी रहेछौँ पछि आउने जस्तो लागिरह्यो।
हजुर हजुर
उहाँहरूले धेरै दुःख भोग्नु भएको रहेछ। म त भर्खर 2 वर्ष मात्र भयो आएको, त्यसले गर्दा सजिलै महसुस भइरहेछ।
अच्छा।
म 2011 अप्रिल 29मा क्यानाडा आएको हुँ।
मलाई आउँदा त फर्स्टचोटि त्यस्तो स्ट्रगल केही गर्नु परेन। उही बच्चाहरू साना थिए, मेरो हस्बेन्ड पहिले नै आउनुभएको थियो 4-5 वर्ष अगाडि। त्यस भएर मैले बाहिर गर्नुपर्ने खोज्नुपर्ने कामहरूमा मैले अहिलेसम्म गरेको छुइनँ, गरेको थिइनँ। अहिले हालसाल चाहिँ 6-7 महिना हुँदैछ गर्न थालेको। त्यसमा पनि मैले बच्चाहरूलाई टेक केयर गरेर बसेँ अनि मैले आफ्नो आउट टाइम चाहिँ मैले आफै क्लास लिएँ। त्यस पछाडि मेरो हस्बेन्डले काम गर्नुहुन्थ्यो। बिस्तारै बिस्तारै मेरो हस्बेन्ड कलेज जानुभयो, पढ्नुभयो, यहाँको सर्टिफिकेट निकाल्नुभयो एउटा एभरेस्ट मतलब प्लम्बिङको। त्यस पछाडि हामीहरूले आफ्नै अहिले एउटा सानो, सानै भनौँ, सानो खालको एउटा कम्पनी खोलेको छ। त्यही कम्पनीमा मैले चाहिँ अहिले काम गर्दैछु।
सुरु र अहिलेको अवस्थामा कतिको चाहिँ फेरबदल पाउनुभएको छ, आफूलाई कतिको स्ट्रङ बनाउनु भएको छ?
म 2010 को अक्टोबरमा आएको हुँ। अब नेपालबाट हेर्दा त यहाँ अर्कै संसारमा आइपुग्यो।
हजुर।
बाटोघाटोदेखि लिएर वेदर सब फरक। आउँदाखेरि विन्टर पनि थियो, केटाकेटीहरू सानै थिए। सानो भएको कारणले उनीहरूको फुल टाइम स्कुल हुँदैन थियो। अनि अब आफूलाई भाषाको पनि प्रब्लम थियो, भाषा पनि आफूले सिक्नुपर्ने, साथसाथै केटाकेटीलाई पनि फुल टाइम स्कुल नभएकोले गर्दा टेक केयर गर्नुपर्ने भएकोले अनि उनीहरूलाई स्कुल पठाउने, पार्ट टाइम स्कुल जान्थे उनीहरू, स्कुल पठाउने अनि त्यस बेला आफू भाषा सिक्न जाने, त्यस्तै गरिँदै थियो। 6-7 महिना बितेपछि अनि उनीहरूको फुल टाइम स्कुल सुरु भयो, अनि स्कुल पठाइयो। अनि अब त्यत्तिकै जहिले बसेर त भएन, अनि आफूलाई अब सर्भाइभ पनि गर्नै पर्यो। अनि यसो सानोतिनो काम खोजियो। अब श्रीमान पढ्ने भन्नुभयो, उहाँलाई पढ्न पठाइयो। अब पढिरहनु भएकै छ, आफू काम गरिरहेकै छ, अब यस्तै छ।
खासै मैले यहाँ अरुणा दिदी, विनिताजी, रचनाजी सबैको कुरा सुन्दा सायद म उहाँहरूभन्दा अलिक सुखी नै रहेछु, किनकि म यहाँ आउँदाखेरि उहाँहरूले भोगेको समस्या अलि भोग्नु परेन। किनभने हामी आउँदाखेरि हुन त हामी सब परिवार एकैचोटि आयौँ, तर मलाई यहाँ आउँदाखेरि त्यस्तो अनौठो लागेन, किनकि मेरो भाइ बुहारीहरू यहाँ थिए होइन। अनि आएँ, यहाँ आउँदाखेरि पनि अर्को के भयो भनेदेखि म त घरमै आए जस्तो, नेपालमै बसे जस्तो महसुस भयो मलाई। यो डाउन टाउनमा आउँदाखेरि बाहिर निक्लिँदा नेपाली, उता फर्किँदा नेपाली, सबै देख्दाखेरि हो अवश्य समस्याहरू थिए त्यतिखेर, समस्या भोग्नु पर्यो। किन मेरो पनि एउटा छोरी छ, ऊ ग्रेड 6मा आउँदा हामी यहाँ आयौँ। अब नानीलाई स्कुल पनि पठाउनु पर्यो, आफू यहाँ सर्भाइभ हुनका लागि केही काम पनि गर्नु पर्यो, आफ्नो ब्याकग्राउन्ड के थियो सबै बिर्सेर जेसुकै भए पनि म जस्तोसुकै अवस्थामा पनि म 0 आवरबाट सुरु गरेर केही गर्छु भन्ने सोच राखेर अगाडि बढेँ। बढेँ भन्नाले मैले पढेको छुइनँ, म स्कुल कलेज, स्कुल गएँ केही समय, कलेजहरू गइनँ, तर मैले सामान्य सर्भाइभल जब मलाई मेरै बुहारी गीताले पहिला लगाइदिइन्, त्यहाँबाट मैले सुरु गरेँ, अहिले पनि म गरिरहेको छु।
हजुर, अब हामी सबैजनाले भोगेको समस्या एउटै हो होइन। तर मेनली म फोकस चाहिँ के गर्न चाहन्छु भन्दाखेरि जस्तो हामी नेपालबाट क्यानाडा आउने बेलामा हामी सबैजना स्किल वर्कर ग्रुपमा नै आउँछौँ होइन सबैजना। तर जब हामी यहाँ आउँछौँ होइन, हामीलाई चाहिँ सुरुमा रचना दिदीले भन्नुभएको जस्तै होइन, सुरुमा हामी आउँदाखेरि के हुन्छ भने हामीलाई चाहिँ त्यही फिल्डको जब पाइएला, किन हामी त त्यही वर्क उसमै आएको हो होइन, हामीलाई चाहिँ त्यही फिल्डको जब पाउँछौँ भन्ने जसरी हामी आएको हुन्छौँ।
सुरुमा त हामीलाई सबैभन्दा पहिला अघि भनिसक्नुभयो दिदीहरूले कि भाषिक समस्या हो, ल्याङ्ग्वेजको प्रब्लम हो। इभन हामी बुझ्दिनथ्यौँ, केही बुझ्दिनथ्यौँ, कतिवटा कुरामा हामीलाई इन्टरप्रिटर चाहियो है। अनि पछाडि बिस्तारै बिस्तारै ESL class जाँदै गर्दा हामीले सिक्यौँ पनि, अब हामी सक्षम पनि भयौँ होइन। अनि त्यस पछाडि अर्को दोस्रो समस्या भनेको जसको सानो बच्चा हुन्छ त्यो बच्चावालालाई एकदम धेरै समस्या पर्छ, किनभने आफ्नो घर व्यवहार चलाउनको लागि काममा जानै पर्छ। अनि कहाँ बच्चा राख्ने, के राख्ने, अब कसरी एप्लाई गर्ने, डे केयर सुरुमा थाहा थिएन। अब सुरुमा डे केयर पनि त हामीले त अब वेटिङ लिस्टमा बस्नु पर्यो होइन। वेटिङ लिस्टमा बस्दा अनि कहाँ पठाइदिने, सबैभन्दा समस्या चाहिँ बच्चाको समस्या। उनीहरूको स्कुल त त्यतिखेर फुल टाइम पनि थिएन, फुल टाइम भएको भए त सजिलो हुन्थ्यो है। आफ्नो स्कुल पनि अब 9 बजीदेखि 11 बजीसम्म अनि कि 1 बजीदेखि 3 बजीसम्म भयो। अनि हामीले त बच्चालाई 11 बजीदेखि 3 बजीसम्म राखेर त्यहाँदेखि आफ्नो स्कुल राखेर अनि हामी इभिनिङ टाइममा चाहिँ हामी काम गर्न जान्थ्यौँ। र सुरुमा चाहिँ त्यही हो समस्या, मेन समस्या नै भाषिक समस्या हो।
नेपाल टेलिभिजन क्यानाडाले प्रस्तुत गरेको दिदीबहिनीहरूसँगको यो भलाकुसारीलाई म आज यहीँ नै बिट मार्ने अनुमति चाहन्छु। कार्यक्रमबाट म रविन्द्र घिमिरेलाई पनि बिदा दिनुहोस्। नमस्कार।
Kunja Sharma and Associates, licensed trustees for proposals and bankruptcies.
Avoid bankruptcy.
Stop calls from your creditors.
Stop interest and penalties.
Stop garnishment even from CRA.
We are
Kunja Sharma and Associates.
नमस्कार, म Krishna Timsina, licensed real estate agent. मेरा सेवाहरू यस प्रकार छन्: residential, commercial, investment, business buying and selling.
Nepali तथा इन्डियन खानाको लागि काठमाडौँ रेस्टुरेन्ट टोरन्टो अहिले 3वटा लोकेसनहरूमा सञ्चालन हुँदैछ। अन्य जानकारीको लागि यम खत्री 416-924-5787, गणेश खत्री 416-449-0404 मा सम्पर्क गर्न सक्नुहुनेछ।
नमस्कार, म अतुल सुवेदी, ब्यारिस्टर, सलिसिटर र नोटरी पब्लिक हुँ। मैले immigration, refugee matters, family law, real estate र कमर्सियल क्लोजिङको लागि कानुनी सेवा प्रदान गर्छु। मलाई 416-917-9571 मा सम्पर्क गर्न सक्नुहुनेछ।
हस् त दर्शकवृन्द, आजलाई यति नै। अर्को एपिसोडमा फेरि भेट हुने नै छ। तबसम्मको लागि म एन्जेला शेर्पा पनि बिदा माग्न चाहन्छु। नेपाल टिभी क्यानाडा हेर्दै गर्नुहोला। रोजर्स टिभीमा ब्रडकास्ट भएपछि तपाईँ जुनसुकै बेला पनि अनलाइन हेर्न सक्नुहुनेछ। हाम्रो वेबसाइट रहेको छ www.nepaltv.ca। नमस्ते।